ओहो ल बहिनी अलिक छोडिदियो त, उसलाई नि राख त यहाँ।
के रे बहिनी रे, कसलाई बहिनी भने के हो?
को हो उहाँ चाहिँ?
देखिन त्यहाँ बहिनी हो क्या, बहिनी
तिमी चाहिँ को हो नि?
म उसको गर्लफ्रेन्ड हो।
कसलाई लिएर आ?
अनि तपाईँ चाहिँ?
म उसको श्रीमती हो, देखिनौ?
देखिन
ओ श्रीमती?
अनि
ओ my God.
श्रीमती होइन के बहिनी हो के बहिनी।
उहाँ चाहिँ
पहिला पनि उसले त्यही परेको, अनि यहाँ उहाँ मेरो ज्वाइँ चाहिँ अलिकति बित्नु भएको थियो, अनि दिमागमा खालि त्यस्तै त्यस्तै खेलेर उसले चाहिँ खालि त्यस्तै के के नचाहिने कुरा गरिरहन्छ कि।
मसँग मैले बिहे गरेको छैन, मेरो श्रीमती छैन भन्नुहुने त अलिक घरमा श्रीमती हुनुहुन्न, कति झुट बोलेको मसँग चाहिँ तपाईँले चाहिँ।
श्रीमती होइन भने जस्तो बहिनी हो के।
के होइन रे? किन के रे? के सुन्दैछु मैले फेरि?
ल हेरौँ त्यो अलिकति यो छैन क्या उसको, त्यही भएर
मेरो चाहिँ होइन, तिम्रो चाहिँ छैन अब। ए बहिनी, तिमीलाई के भनेर लिएर आ?
मलाई चाहिँ अब मेरो बुढी छैन, मैले बिहे गरेको छैन भनेर मलाई लिएर आउनुभएको उहाँले चाहिँ।
रहेन रहेछ घरमा, बुढी रहेन रहेछ, देख्यौ?
हो रहेछ, देखेँ नि त आफ्नै आँखाले। किन मलाई झुट बोलेको तिमीले चाहिँ?
होइन भने तिमीले कुरो बुझेको छैन। मैले उसले चाहिँ मैले भने नि उसको अलिकति त्यो छ, त्यही भएर उसले चाहिँ जसलाई पनि बुढा बुढा फुस्किया छ के पहिले,
के छ उसको?
के फुस्क्यो?
त्यही भएर चाहिँ अनि त्यसको लागि नै उसलाई हेरविचार गर्न लागि नै तिमीलाई ल्याएको हो क्या मैले।
मेरो फुस्क्या कि तिम्रो फुस्क्या?
हो रहेछ।
के सुन्नुपर्छ प्रभु, के के सुन्नुपर्छ?
कुरो बुझ्यौ नि?
कहाँ गयो होला भने त कसलाई चाहिँ बोकेर आयो, किन बोकेर आयो के?
हो तिमीले त्यसै भन्छौ भनेर तिम्रो हेरचाहको लागि उसलाई बोकेर आयो कि मैले।
ए मेरो हेरचाह गर्नलाई मलाई चाहिँ के भएको छ र फेरि?
अनि तिमी अलिकति यो
मलाई चाहिँ के भएको छ र मलाई मेरो हेरचाह गर्नलाई?
क्र्याक भयो क्या तिमीले अलिक के के भनिरहन्छौ नि, त्यो हिसाबले अलिकति
मेरो हेरचाह गर्नलाई मेरै छोराछोरी छन् त, अनि उसलाई चाहिँ किन लिएर आउनु पर्यो? को हो, कहाँको हो, के हो नानी तिम्रो नाम, कहाँबाट लिएर आ, किन लिएर आ?
किन ल्याएको?
किन लिएर आएको भन नि तिमी, किन लिएर आएको मलाई भन।
चम्म छ।
तिम्रो हेरविचार गर्न ल्याएको भने भनिहालेँ त मैले, देख्नौ?
ए मेरो हेरविचार गर्ने मलाई चाहिँ के भएको छ र मेरो हेरविचार गर्ने हो?
अनि
मेरो छोराछोरी छैनन् मलाई मेरो हेरविचार गर्नलाई?
हो तिमीलाई नहेर भएर
तिम्रो दिमाग चाहिँ फुस्केछ क्या अब चाहिँ फेरि?
यसको एउटै कुरा विश्वास नगर, कहिले के के बुढा भन्छ, कहिले दाइ भन्छ, के भन्छ। ल अलि सर मैले बसौँ,
यस्तो राम्री हुनुहुन्छ बुढी, अनि के दिमाग छैन र दिमाग फुस्केछ भन्ने लाज लाग्दैन अलिकति भन्नु? के भएको तपाईँले चाहिँ?
मलाई केही भएको होइन बहिनी, यिनको चाहिँ दिमाग ठिक ठाउँमा छैन अब चाहिँ।
तिमीले उसको कुरा नबुझ है, नसुन क्या, मैले भनेको कुरो बुझ न। उसले उसको कुरै न, मैले भन्न तिमीलाई, उसले चाहिँ के के भन्छ के के भन्छ, जे जे भने भने उसको कुरा सुन्दै नसुन के।
अनि मैले तिम्रो सुन्नु त कुरा
अनि त्यही मेरो सुनेर तिमी यहाँ आएको होइन त, त्यही भएर त उसको कुरा नसुन। उसले त कहिले बुढा भन्छ, कहिले दाइ भन्छ, के भन्छ, मैले बहिनी भनेर उसले के भन्छ।
मैले दाइ भन्छु आफ्नो बुढालाई, नचाहिने कुरा गर्छौ तिमी।
ल त्यस्तो छ होइन, त्यही भएर
हेर बहिनी, अब म चाहिँ पागल भएँ भएँ होइन, ल मलाई पागल बनायो भने अहिले एकछिनमा तिमीलाई पनि पागल बनाउँछ यो मान्छेले। यस्तो मान्छेको पछि लाएर आएछौ हेर बहिनी, तिमी दुःख पाउँछौ तिमीले। तिमी कहाँबाट आएको थियौ त्यहीँ जाऊ सरक्क लाएर, यस्तोको विश्वास गरेर आउने हो?
केही दुःख पाउँदैन। तिमी चित्त बुझाउनु, उसलाई चित्त बुझाउने हो। तिमीले यसो फकाइ फुलाइ पार्ने हो, उसको अलिकति त्यो
के फकाउनु मैले?
फकाइ
गर्नुपर्छ होइन।
फकाउनु सानो बच्चा हो र फकाउनलाई?
फुलाइ, म बच्चा हो, म बच्चा हो,
बच्चा जस्तो भइरहेछ क्या अहिले, ऊ बच्चा जस्तो भइरहेछ, त्यस कारणले गर्दा उसलाई चाहिँ अलिकति यसो
म चाहिँ होइन। तिम्रो चाहिँ दिमाग ठिक छैन बच्चाको जस्तो, तिम्रो घरिघरि के घरि के पागल तिमी भएको छौ। यो बुढाको काम छैन अब, खतम भयो मान्छे। कस्तो मान्छे बोकेर आयो, किन लिएर आयो बहिनी?
त्यस्तो नभन न बहिनी, त्यस्तो कुरा नगर के, त्यस्तो नभन के बहिनी, त्यस्तो कुरा
यो बहिनीलाई चाहिँ किन लिएर आयो?
अब उसले लिएर आए म आएँ, म उसको पछि पछि आएको होइन, जबरजस्ती आएको होइन क्यारे।
नगर, त्यस्तो नभन न बहिनी, तिमी त्यस्तो कुरा नगर के।
फेरि बहिनी भन्छौ मलाई, म तिम्रो बुढी होइन?
ल
फेरि बहिनी भन्छ।
फेरि त्यस्तो कुरा नगर न। तिमी अलिक पहिलादेखि अलिक त्यस्तो त्यस्तो हुँदै आएर खालि त्यो जसलाई पनि तिमीले बुढा देख्दो रहेछौ के, त्यो बुढा नदेख क्या सबैलाई।
सबैलाई मैले कहाँ बुढा देखेको छु? तपाईँ त हो नि मेरो बुढो। अचम्म छ, नगर्नु है कुरा त्यस्तो।
त्यस्तो कुरा नगर न, त्यस्तो कुरा नगर। त्यसैले
यो बहिनीलाई कहाँबाट लिएर आएको त्यहीँ पुऱ्याइदेऊ।
म किन जानु? म त जाँदिनँ।
यो
उसले म आएँ, म त जाँदिनँ है।
बहिनी त मैले लिएर आएको हो।
मलाई कसैले पनि जा भनेर टर्चर गर्नु पर्दैन, म किन जानु?
ए तिमी जाँदिनौ?
सोले गरेर नगरौ के, त्यसरी नगर।
फेरि बहिनी भन्छ हौ, फेरि बहिनी।
हत्तेरिका कति गरेर तिमी अब त घरमा मान्छे पाहुना जस्तो मान्छे आइरहेछ, को ल्यायो कसो ल्यायो, ल ठिक छ आउनुभयो भने स्वागत गर न।
अँ कसले आयो कसले आयो?
किन तिमी
अब मलाई हेर्न ल्याएको भनेपछि कुरै सक्यो नि। मलाई के भएको छ र हेर्न ल्याउने?
तिमी अलिकति यसो हेर गर, हिँड्न डुल्न गाह्रो छ है, तिम्रो हेरविचार, तिमीलाई खानासाना खुवाउँथे, बनाउने यताउति सबै सहयोग गर्छ नि त उसले होइन।
ए मलाई हेर्नै पर्ने, म बिरामी नै छु भने पनि त सुन्नु न। ए म खानै पकाउन नसक्ने भइसकेँ?
अब तिमीलाई सुख दिनको लागि ल्याएको के,
सिधै भन न, म त अर्को बुढी लिएर आएँ बुढी भनेर भन न सिधै।
अबदेखि तिमीले खाना पकाउनु परेन, सफा गर्न परेन, रुम बनाउनु मिलाउनु परेन, सबै उसले गर्छ नि त।
नत्र सबै म नोकर हो, म यहाँको नोकर हो, नोकर बनाउन आएको म यहाँ।
नोकर भनेको छ त मैले तिमी
अनि के त सबै काम तिमीले गर्नु पर्छ नि, यसले गर्छ अरे।
होइन, उसले त गर्दैन नि त, अब उसले गर्दैन नि अनि उसको त यो दिमाग ठिक छैन, त्यही भएर ठिक है।
गर्नु पर्यो नि त, मिलेर गर्नु पर्यो, एउटाले गरेर हुन्छ? दिमाग ठिकले काम गर्दैन, खाँदैन,
त्यही भएर दिमाग देखि खान्छ, कुन बेला खान्छ कुन बेला खान्छ के ठेगाना हुँदैन नि त। त्यही भएर त्यो मिलेर बस्नुपर्छ, त्यो हल्ला नगर।
आफूले गर्ने त्यहाँ खाना पकाउने, भाँडा दस्काउने, सबै गर्ने, घरको काम सबै गर्ने। कुनै हामी नोकर बन्न आएको होइन म यहाँ।
त्यस्तो कुरा होइन क्या, नोकर बनाउनु ल्याएको नै होइन नि, त्यस्तो कुरा नगर तिमी, त्यस्तो कुरा गर्नु हुँदैन क्या।
अब मैले भनिनँ उसलाई ठिक नभएको कारणले गर्दाखेरि अलिकति सहयोग वातावरण गर्न लागि तिमी आए, मैले तिमीलाई लिएर आएँ।
होला।
त्यो को गर्नु पऱ्यो त? तिमीलाई मैले नोकर भनेको छ र?
तिमी यो नानीलाई जहाँबाट ल्याएको थियौ उहीँ छोड्ने कि नछोड्ने भन त।
ऊ त कहाँ जान्छ त? अब जाँदैन नि, यहाँ आएको मान्छे कहाँ जान्छ?
कि तिमी निक्लेर गइहाल यहाँबाट, होइन भने लिएर सँगै जाऊ।
ऊ त यहाँ जाने मिल्दै मिल्दैन नि। अब यहाँ आइसकेपछि कहाँ जाने मिल्छ?
किन आइसकेपछि अचम्म।
त्यस्तो नगर, त्यही भएर त्यो तिमी
तिम्रो अलिकति पनि छैन है दया माया धर्म केही छैन है तिम्रो मनमा।
अरे यो बहिनी कति कराएको हो, त्यस्तो नगराउ नगर।
फेरि बहिनी भन्छौ मलाई?
हेत्तेरिका तिमीलाई खत्तम, तिमीलाई त्यो बुढाको भूत चढेछ के?
फेरि बहिनी भन्छौ?
हेत्तेरी जसलाई बुढा बुढा भनेर बुढा बुढा भनेर हेत्तेरी तिमी त्यसो नगर न।
ए जसलाई नि बुढा भन्छु मैले, जसलाई नि बुढा भन्छु मैले।
त्यही त भइरहेछ यहाँ। तिमी अब चुप लाएर बस बहिनी नकराउ।
अर्काको बुढालाई बुढा भन्यो भने मार्दैनन्, मैले किन भन्ने अर्काको बुढालाई? तिमी मेरो बुढो होइन।
हेत्तेरी यो बहिनी जुन बेला बुढो बुढो भनेर हैरान गर्ला, तिमी विश्वास नगर है, त्यो कुरा विश्वास चाहिँ नगर, कुरा बुझ्यौ नि?
कस्तो खालको मान्छे।
मै पागल भइसकेँ भाइ, मै पागल भइसकेँ। कस्तो मान्छेको फेला परेछ यो भगवान्।
ओ उसको सँग गर्ने मान्छे सबैजना पागल हुन्छ। मैले अघि भनिसकेको थिएँ तिमीलाई, तिमी जाऊ बहिनी तिमी पागल हुन्छौ भनेर। देख्यौ अहिले आएर थाहा भयो। तिमीले सम्झिन सक्दैनौ यो बुढी हो कि बहिनी हो कि, तिमीले अलिकति पनि दिमाग लगाउन सक्दैनौ।
ए बहिनी,
अरे यार मलाई के थाहा के?
ए बहिनी तिमी धेरै मान्छेलाई पागल नबनाउ न, सबैलाई चुप लाएर बस, तिमी त्यस्तो कुरा नगर के।
अब फेरि धेरैलाई पागल अरे, को कतिजना पागल?
अब उसलाई पनि पागल बनाइदिन्छौ, मलाई पनि पागल बनाइदिन्छौ, त्यस्तो नगर भने कि। अब तिमी चुप लाग होइन, बस ठिक छ, मिलेर बस, कुरा गरौँ होइन, त्यस्तो कुरा गर भने तिमी
यस्तै तालले हो भने तिमी आफै पागल हुँदै जान्छौ कि। अब म चाहिँ होइन, तिमी चाहिँ पागल हुँदै जान्छौ। अब
त्यस्तो हुँदैन। त्यो कुरा गरेर अर्को मान्छे ल्याए यताउति रिसाउने कुरै गर्दैन के। तिमीलाई झन् साथी ल्याइदिन्छु मैले, साथीको व्यवहार गर, यसो गर, मिल्नु पऱ्यो।
मलाई चाहिँ किन साथी चाहियो भने के?
साथी चाहियो नि, साथी नभएर पो तिम्रो साथी ल्याएको त मैले।
मलाई चाहिएको छैन साथी साथी।
यसो गर्छ। अब हामी मिलेर बस्नुपर्छ, हामी तिनजना भनेको मिलेर बस्ने हो।
तिमीले कहाँबाट लिएर आएको थियौ लिएर जाऊ। अँ त्यही त।
के गरौँ अब त्यो
अब तिमीलाई मिल्ने होइन, म मुद्दा हाल्छु तिमीलाई। अनि बस्छौ कसरी बस्छौ हेरौँ त, म तिमीलाई मुद्दा हाल्छु।
कहाँ मुद्दाकोतिर कुरा गरेर
बुढी हुँदा हुँदै ल्याएर आएर अझ बहिनी रे बुढीलाई त लाज सरम छैन अलिकति पनि है।
के अब के न काम नपाएर मुद्दातिर गइरहेको छ फेरि।
पह तिमीलाई, अँ धेरै नबोल तिमी मसँग, म तिमीहरूलाई मुद्दा हालिदिन्छु, हेरिरह तिमीहरू।
ए बहिनी चुप लाएर बस्न, कहाँ जान लाग्यो बस।
कहाँ जानु बस्दिनँ म, गएँ, म मुद्दा हालिदिन्छु।
हाल्दा मुद्दा हाल्दा हुन्छ, हाल्नुहोस्।
काल्ला बालको मुद्दा कहाँ के मुद्दातिर गइरहेको अरे
के हो त तिमीलाई अघि त मसँग बहिनी भन्न थियो, लास्टमा बुढी पो भन्छ त।
बहिनी हो भने क्या बहिनी, त्यो कुरा के भनेर गयो ऊ होइन, मैले ऊ अलिकति ठिक छैन क्या दिमाग, त्यो चाहिँ ठिक छैन, त्यो भएर अनि ऊ मैले त्यो उस कुरा विश्वास नगर भने तिमीलाई के हो क्या?
बहिनीले त्यसले भन्छ बहिनीले बुढी भन्ने मुद्दा लान्छ। तिम्रो दिमाग पनि ठिक छैन बुझ्यौ। अब ताइले त्यो कुरा गर्छ, घरमा बुढी हुँदा हुँदै मेरो बिहे ल्याएको छैन मेरो बहिनी, थुक्क लाज सरम छैन अलिकति।
होइन भने होइन क्या, तिमी विश्वास गर्दै गर्दैन न त म तिमी लिएर आउँथेँ काम नपाएर
के लागेछ यसको?
कस्तो काम नपाएर?
हो त, काम नपाएर म त्यो झुकाएर लिएर आउँछ बुढी हो नभएर पो नि तिमी ल्याएको।
अनि उसले चाहिँ किन बुढी भन्यो त? म उसको बुढी भन्ने भने
त्यही त मैले उसको दिमाग ठिक छैन, उसको जमाना बुढा बितेको, बुढा बितेको भएर उसको त्यो चेन्ज गइरहेको छ क्या, बुढा बुढा भनिदिन्छ त्यसलाई, त्यो घर आएछ उता दाइलाई नै बुढा भनिदिन्छ, त्यो भएर पो उसको चेन्ज छैन नि त, दिमाग छैन नि त, दिमाग नभएको कारणले चाहिँ त्यस्तो भइरहेको छ।
दाइलाई बुढा भन्ने होला, हावा बुढा भन्ने
तिमी विश्वास गर्न तिमी त्यस्तो कुरा गर्छ कहाँ हुन्छ? तिमी उसको कुरा नगर, मैले अघि नै भनेको आउँदैन, त्यो सिस्टर बहिनी छ एउटा, उसको कुरा विश्वास नगर, तिमी मेरो कुरा सुन भनेर भनिरहेको छु मैले।
होला होला सायद।